यता छ, यता त गहिरो मात्रै छ र अर्को ठाउँमा यता गरेपछि कोका उता हुन्छ।
गाजलु ती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा। कालो लामो पढे लेखेस्या छाल परे कलिलो मायामा। गाजलु ती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा। निधारको त्यो रातो टिका छाप बनी बस्यो यो दिलैमा। निधारको त्यो रातो टिका छाप बनी बस्यो यो दिलैमा। मिलेका ती दाँतका पङ्क्ति हो, मिलेका ती दाँतका पङ्क्ति मोती बन्यो कलिलो मायामा। गाजलु ती ठुला ठुला आँखा तिर बनी बस्यो दिलैमा। Thank you.
नाम।
नमस्ते, मेरो नाम मोहन तामाङ। म कक्षा 8मा पढ्छु। आज चाहिँ म आफूले बनाएको एउटा गीत गाउँदैछु। के गीत थियो भन्दा बिहानी उठ्ने बित्तिकै म आफ्नो ए कस्तो बिर्सिरहेको। हिँड्दैछु म आज नयाँ दुनियाँतिर, आफ्नो लक्ष्य पुरा गर्न म हिँड्दैछु नयाँ संसारमा। म हिँडिरहेछु किन किन होला म नयाँ लक्ष्य खोज्न। मेरो लक्ष्य पुरा गर्छु भनी सपनाहरू पुरा गर्नेछु। त्यसैले आऊ साथी हो, आजदेखि हिँडौँ हामी नयाँ बाटोहरूमा। सम्झिनेछु त्यो बाल्यकालमा बिताएका ती यादहरू, सम्झना आउँछ त्यसै बाल्यकालका कुराहरू। सम्झिनेछौ साथी तिमीसँग बिताएका दिनहरू, याद आउँछ साथीहरू धेरै धेरै। सम्झिने गर्छु साथीहरू तिमीलाई। Thank you.
आहै भैँसी धपाउने, आहै गाई भैँसी धपाउने। वनफुल सस्तो यो मौका जस्तो, आहै आगे सल्का पाउने, आहै आगे सल्का पाउने। आहा।
आधी आधी म्याडमको स्वर सुन्दैछ, होइन मिलेको छ।
ल ताली बजाऊ एकचोटि मजाले त्यसो।
फालेर जिब्रो रगत लपलपाई, सबै हाड छाला मुखैले चपाई। अझै स्वाद पुग्दो भएनन् भने झैँ सुँघी हिँड्दछौ निर्बला खानलाई।
अब
दोस्रो चाहिँ सधैँ भोकले ग्रस्त कोही धरामा, कुनै शोकले त्रस्त शाखा जरामा। न त भोक हट्ने न त शोक टुट्ने, दुवै बढ्दछन् सँगसँगै निम्छरामा। अब एउटा सुनाउँछु है। मनोरेल गुड्दै छ मनका पथैमा, बन्यो देश सिङ्गापुरै लौ कथैमा। पखालेर पानी छता छुल्ल आजै, सबै चढ्दछन् कल्पनाको रथैमा।
ओहो,
यति सुनाएँ मैले।
यो पनि छन् क्या तर। आहा, त्यो हामीले कलेजमा पढ्नुपर्छ क्या। बादलै बाज्यो, आहै ढोल बाज्यो धुम धुम्की, आहै ढोल बाज्यो धुम धुम्की, कहाँको हामी आहै नाचिदेऊ धुम धुम्की, आहै नाचिदेऊ धुम धुम्की। स्वर त छैन कि मेरो, खस्रो होला र पनि सुन्नु है त। म एउटा मैले कार्तिके सरको पनि गीत कम्पोज गरेको छु, महेश सरको पनि गरेको छु, अनि देवु म्याडमको पनि गर्छु जस्तो लागेको छ। अनि अहिले मलाई हाम्रो डाक्टर नवराज लम्साल भन्ने नाम सुन्नुभएको छ नि होइन? हो, उहाँको एउटा सिकाइ सम्बन्धी नै गीत छ कि सिक्दाखेरि कुन कुन कुरामा ध्यान दिनुपर्छ थाहा छ नि? पहिले सुनाइ, पहिले सुन्नुपर्छ, त्यसपछि बोल्नुपर्छ, पढ्नुपर्छ, लेख्नुपर्छ। यी यस्तै यस्तै कुरा समेटेर एउटा शब्द बनाएर दिनुभएको छ क्या। सरले पनि लेख्दा गोडा 15 मिनटमै लेख्नु भएको छ त्यो शब्द। मलाई पनि सङ्गीत गर्दा त्यस्तै त्यस्तै मिनट लागेको थियो। राम्रो नराम्रो जे होला सुन्दैन है त, छोटो गाउँछु। अँधेरीमा जुन लाग्छ, उजेलीमा घाम लाग्छ, अँधेरीमा जुन लाग्छ, उजेलीमा घाम लाग्छ, सिप सिकौँ सिकेपछि, सिप सिकौँ सिकेपछि, कुनै दिन काम लाग्छ, कुनै दिन काम लाग्छ, अँधेरीमा जुन लाग्छ। हो, रातले पनि सिकाउँछ, दिनले पनि सिकाउँछ, सिक्ने कुरा एकैछिन, छिनले पनि सिकाउँछ। आ आ रातले पनि सिकाउँछ, दिनले पनि सिकाउँछ, सिक्ने कुरो एकैछिन, छिनले पनि सिकाउँछ, छिनले पनि सिकाउँछ। उभिएको अग्लो पहाड बग्ने खोला कहाँ थाक्छ, उभिएको अग्लो पहाड बग्ने खोला कहाँ थाक्छ, सिप सिकौँ सिकेपछि, सिप सिकौँ कुनै दिन काम लाग्छ, अँधेरीमा जुन लाग्छ हो। यति सुनाए है त। एक लाइन उकाउनु त सरलाई पनि आउँछ कथा प्रभुको आएपछि।
ल, मैले सरको कविता अलिकति सिकेको थिएँ कि अझै राम्रोसँग प्र्याक्टिस भएको छैन, तै पनि अलिकति।
ए
मेरो प्यारो शरद ऋतुमा कोइली गाउँदैछ, नौका खेल्ने प्रिय जलधिमा मत्स्यले धाउँदैछ। बासन्ती झैँ मगमग फुली छर्छ मिठो सुवास, नेपालीका सकल रङमा माधुरी बस्छ खासा। भौरा भू तन र मनले लटिए बासनामा, फुर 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 रमण पुतली मस्त पुष्पित नामा। हस्, धन्यवाद। हाम्रो सरको गल्ती गरे तिमीलाई चुनी, धोका दियो रहेछ नि मैगुनी, आफ्नै मान्छे छिनभरमै परै भो। यो पराले यो पराले मैले तिमीलाई, तिमीले मलाई के माया गरे भो। तिमीलाई चुनी धोका दियो रहेछ नि मैगुनी, आफ्नै मान्छे छिनभरमै परै भो। यो पराले, यो पराले मैले तिमीलाई, तिमीले मलाई के माया गरे भो। हस्, धन्यवाद।
यो कविताको चार पङ्क्ति सुनाउनु न मिस।
एउटा आधुनिक सुन्ने इच्छा थियो।
हजुर।
ठ्याक्कै उसको दिमागले क्याच गर्नुहुन्छ क्या, ठम्याउनु भएन भने क्याच गर्दैन कि यो ट्रक ठेले जस्तो कुरा हुन्छ होइन। चन्द्रमा गएको सगरमाथा चन्द्रमा चाहिँ हजुरबाले पठाए जस्तो, यसरी दुर्घटना हुनसक्छ कथा। सिक्दै जाँदा, जान्दै जाँदा, आफैलाई निखार्दै जाँदा तपाईँको कविताको प्राण तत्त्व भनेको तपाईँले भन्न सकेको नयाँ कुरा अथवा तपाईँले अपनाउन सकेको नयाँ शैली तपाईँको परिचय हुन्छ है त। जस्तो अरूले भन्दै ल्याएका कुराहरू, अरूले गर्दै ल्याएका शैलीहरूमा गरेर अखेर हुन्छ। तपाईँले आफूलाई स्थापित गर्नलाई आउँछ नि कहिलेकाहीँ दिमागमा यस्तो कुराहरू आउँछ है, काम गर्ने क्रममा, मान्छेहरू भेट्ने क्रममा नयाँ नयाँ कुरा सुन्दा क्या आइडियाहरू आउँछ नि कहिलेकाहीँ। त्यो आइडिया जब अरू कसैको आइडियासँग मिल्दैन, एउटा नवीन एउटा नयाँ जस्तो तपाईँलाई लाग्छ, हो त्यस्ता नयाँ कुरालाई टेकेर एउटा सर्जक उब्जेको हुन्छ। यो कुरा दिमागमा राख्नु। अब हामी अलिअलि कथाको कुरातिर लागौँ ल, हुन्छ? हाम्रो कार्तिकेय सरका चाहिँ 60 वटा भन्दा बढी पुस्तक छन् कथाका, 500 भन्दा बढी कथाहरू लेखिसक्नु भएको छ। मैले सुराकी गर्दा पनि त्यति फेला पारेको छु, सिरानी मुनि कति छन् त्यो मलाई थाहा छ। र धेरै चाहिँ उहाँका कथाहरू
है। ल ताली बजाऊ।